सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्दछौँ। आज हामीले मिति 2076 साल 2 महिना 18 गते नेपाल वायुसेवा निगम प्रशासनतर्फ सामान्य प्रशासन 5औं वरिष्ठ सहायक पदको प्रतियोगितात्मक लिखित परीक्षाको नमुना प्रश्नपत्र लिएर प्रस्तुत भएका छौँ। यो द्वितीय पत्र भएको छ। यो आज परीक्षा भएको छ, जसको प्रश्नपत्र हामीले लिएर प्रस्तुत भएका छौँ, जसमा खण्ड क र खण्ड ख रहेका छन्। यसको पूर्णाङ्क 100 रहेको छ भने यसको विषय प्रशासन तथा व्यवस्थापन रहेको छ। त्यसैगरी ढिला नगरी सुरु गरौँ आजको यो खण्ड क को प्रश्नहरू। खण्ड क मा रहेको छ, सार्वजनिक प्रशासन भनेको के हो? सार्वजनिक प्रशासनमा हालमा देखिएका चुनौतीहरू बुँदागत रूपमा उल्लेख गर्नुहोस् भनेको रहेको छ। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, कर्मचारी प्रशासन भन्नाले के बुझिन्छ? कर्मचारी प्रशासनको मुख्य कार्यहरू लेख्नुहोस् भन्ने रहेको छ। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, मनोबल र उत्प्रेरणा बीचको समानता र भिन्नता उल्लेख गर्नुहोस्। तपाईले मोरल भनेको मनोबल र उत्प्रेरणा भनेको मोटिभेसन बीचको समानता र भिन्नतालाई विभिन्न बुँदाहरूमा तपाईले भिन्नता देखाउनु पर्नेछ। त्यसैगरी चौथो रहेको छ, वृत्ति विकास करियर डेभलपमेन्ट भनेको के हो? नेपाल वायुसेवा निगममा सहायक स्तरका कर्मचारीहरूका लागि वृत्ति विकासका अवसरहरू के के छन्, संक्षेपमा उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको थियो। यो 2 + 3 गरी 5 अङ्कको प्रश्न रहेको थियो। त्यसैगरी पाँचौं प्रश्न रहेको छ, भ्रष्टाचार निवारण ऐन 2059 मा सार्वजनिक संस्थालाई कसरी परिभाषित गरिएको छ, प्रकाश पार्नुहोस् भनेर रहेको छ। भ्रष्टाचार निवारण ऐन 2059 एकदमै महत्त्वपूर्ण रहेको थियो, यसबाट पनि प्रश्न आएको छ। र त्यसैगरी छैटौं प्रश्न रहेको थियो, नेपाल वायुसेवा निगमको स्थापना कालदेखि हालसम्मको विकासक्रम संक्षेपमा उल्लेख गर्नुहोस् भनेर रहेको थियो। त्यसैगरी सातौं प्रश्न रहेको थियो, नेपालमा सार्वजनिक सेवा प्रवाह पब्लिक सर्भिस डेलिभरीमा पारदर्शिता ट्रान्सपेरेन्सीको कायम गराउन गरिएका प्रयासहरू संक्षेप उल्लेख गर्नुहोस् रहेको थियो। त्यसैगरी आठौं प्रश्न रहेको छ, सार्वजनिक संस्थाले वार्षिक बजेट तर्जुमा गर्दा ध्यान दिनुपर्ने मुख्य विषयहरू के के हुन्, उल्लेख गर्नुहोस्। आठौं प्रश्न रहेको थियो। यो सार्वजनिक संस्थाले वार्षिक बजेट तर्जुमा गर्दा ध्यान दिनुपर्ने मुख्य विषयहरू पनि प्रश्न सोधिएको थियो, 5 अङ्कको। त्यसैगरी नौौं प्रश्न रहेको थियो, सार्वजनिक सेवा भन्नाले के बुझिन्छ? नेपालमा सार्वजनिक सेवा प्रभावकारी हुन नसक्नुका कारणहरू पत्याउनुहोस् भनेर रहेको थियो। यो 10 अङ्कको प्रश्न रहेको थियो। त्यसैगरी खण्ड ख रहेको छ। खण्ड खमा 10 नम्बरको प्रश्नमा गुनासो व्यवस्थापन अथवा ग्रिभेन्स ह्यान्डलिङ भन्नाले के बुझिन्छ? गुनासो व्यवस्थापनको लागि नेपालको सार्वजनिक प्रशासनमा के कस्तो संस्थागत व्यवस्था रहेको छ भनेर उल्लेख गर्नुहोस् भनेको थियो यो प्रश्नमा। त्यसैगरी 11औं प्रश्न रहेको छ, जिन्सी व्यवस्थापन इन्भेन्टरी म्यानेजमेन्टको महत्त्व दर्शाउँदै नेपालको सार्वजनिक जिन्सी प्रशासनमा जिन्सी व्यवस्थापनमा देखिएका समस्याहरू संक्षेपमा उल्लेख गर्नुहोस् रहेको छ। त्यसैगरी 12औं प्रश्न रहेको छ, कार्यालयमा गरिने व्यवस्थापकीय निर्णयमा मुख्यतः के के कुरामा ध्यान दिनु पर्ला लेख्नुहोस् भनेर लेखिएको थियो। यो पनि 5 अङ्कको प्रश्न रहेको थियो। त्यसैगरी 13औं नम्बरको प्रश्न रहेको थियो, बैठकको निर्णय गर्न लेखन गर्न माइन्युटिङमा ध्यान दिनुपर्ने विषयहरू लेख्नुहोस् भनेर रहेको थियो। त्यसैगरी 14औं प्रश्न रहेको छ, सार्वजनिक संस्थाहरूमा ट्रेड युनियन अधिकार किन आवश्यक छ, पुष्टाइ गर्नुहोस् भनेर रहेको थियो। यो पनि अति महत्त्वपूर्ण प्रश्न रहेको थियो। त्यसैगरी 15औं प्रश्न, नेपाल वायुसेवा निगमले आफ्नो सेवामा ई-टिकटिङ लागू गर्न लागेको जानकारी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई गराउँदै सोको बोधार्थ जानकारी आफू मातहतमा सबै निकायहरूलाई दिनुपर्दा लेखिने पत्रको नमुना प्रस्तुत गर्नुहोस् भनेर यो रहेको थियो। त्यसैगरी 16औं प्रश्न, बजार व्यवस्थापन भन्नाले के बुझिन्छ, सार्वजनिक संस्थानमा यसको आवश्यकता दर्शाउनुहोस् भनेर रहेको थियो।
त्यसैगरी 17औं प्रश्न, टिप्पणी लेखन भनेको के हो? टिप्पणीमा समावेश हुनुपर्ने आधारभूत विषय बुँदागत रूपमा लेख्नुहोस् भनेर यो पनि प्रश्न रहेको थियो। त्यसैगरी हाम्रो अन्तिम प्रश्न 18औं प्रश्न रहेको थियो, नेपालका सार्वजनिक संस्थानहरू पब्लिक इन्टरप्राइजमा देखिएका विद्यमान समस्याका कारणहरू उल्लेख गर्दै समाधानका उपायहरू लेख्नुहोस् भनेर 10 अङ्कको प्रश्न रहेको थियो। यति नै रहेका थिए आज मिति 2076 साल 2 महिना 18 गते सोधिएको प्रश्नहरू, जुन वायुसेवा निगमको 5औं वरिष्ठ सहायक पदको लागि सोधिएको थियो। यो दोस्रो पत्र रहेको थियो। यति नै रहेका छन्। आजको सामग्रीबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।